म पहिलाभन्दा अहिले लभ पर्न थालेछ जस्तो छ। जुन हामीले लगाइन्छ त्यो उस्री फुलको माला, मलाई त्यो फुलको माला लाउन पाउँदा एकदमै खुसी लाग्छ। किन म त्यो फुलको माला तिमीलाई माया गर्छु, तिमीलाई पाउन पाएँ, तिम्रो यस्तो राम्रो, तिम्रो उस्तो पाएँ, यस्तो राम्रो भयो भने त आज कार्यक्रम सकिएपछि प्रायः हामी अब कार्यक्रममा हुँदा त हामी धेरैजना सबैजना सँगै भइन्छ।
सुरक्षित ब्याङ्किङ कारोबारका लागि सेन्चुरी ब्याङ्क, स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। अस्ट्रेलिया र जर्मन जानका लागि भरपर्दो कन्सल्टेन्सी म्युनिक इन्टरनेसनल, बागबजार। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजनले विभिन्न अतिथिसँगको रमाइलो कुराकानी, विभिन्न विचार विश्लेषण र समाचारहरूलाई यहाँहरूमाझ निरन्तर प्रस्तुत गरिरहेका छ। आज मैले नेपालको साङ्गीतिक क्षेत्रमा आफ्नो गायनलाई निरन्तर अगाडि बढाउँदै आएकी गायिका सुषमा ठकुरीसँगको रमाइलो कुराकानीलाई यहाँहरूमा जोड्ने जमर्को गरेको छु। आउनुहोस् उहाँसँगको यो रमाइलो कुराकानी अबको यो समय। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
हस्, धन्यवाद।
कतातिर व्यस्त हुनुहुन्छ हिजो आज?
विशेष गरी त माघे सङ्क्रान्ति एकदमै चिसो मौसम छ, कार्यक्रममै व्यस्त।
सङ्क्रान्ति भर्खर भर्खरै सकिएको छ होइन, तर तपाईँलाई चाहिँ सङ्क्रान्ति सकिएको छैन।
हजुर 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 हजुर। मलाई नि सकियो, अब त लगभग सकियो नै भन्नुपर्छ।
तर मेला महोत्सवहरू त जारी नै छन्, त्यसले गर्दाखेरि यता जुन एक गतेको जुन सङ्क्रान्ति सकिए पनि त्यो माहौल चाहिँ सकिएको छैन।
माहौल चाहिँ बिस्तारै दिमागमा चाहिँ आइरहेछ यस्तो गर्न अझै पनि फेरि कुनै कार्यक्रमबाट फोन आउँछ कि, कतैबाट आउँछ कि, कतै जान पाए हुन्थ्यो, अझै रमाइलो हुन्थ्यो, अझै सम्झिनु भयो अझै खुसी हुन्थ्यो भन्ने चाहिँ भइरहन्छ।
यसपालिको जुन माघे सङ्क्रान्तिमा चाहिँ कतिवटा स्टेज भ्याउनु भयो यहाँले?
यसपालि एउटा, दुईवटा, तिनवटा, चारवटा समथिङ हजुर हजुर
झन्डै गन्नलाई नै गाह्रो पर्यो है, व्यस्त हुनुहुन्छ।
हजुर। अनि दुईवटा तिनवटामा चाहिँ म जान पाइनँ, काठमाडौँतिर आउनको बिजी भएँ।
भनेपछि चारवटा भ्याउनु भयो, तिनवटामा क्यान्सल गर्नुभयो, भनेपछि भ्याइ नभ्याइ हुनुभयो नि तपाईँ।
हजुर हजुर। त्यसो भ्याइ नभ्याइ त होइन, जो सम्झिनुहुन्छ खुसी लाग्छ। हामी नवकलाकार हो, नवगायिका हो, एकदमै सबैजनाले साथ सपोर्ट दिनुहुन्छ। सबैजनाले यस्तोमा आउनु पर्यो, बहिनी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्दाखेरि एकदमै खुसी लाग्छ। एकदमै सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु जसले पनि मलाई सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। सुषमा बहिनी कता हुनुहुन्छ, जस्तै सुषमा बहिनी कता हुनुहुन्छ, आज कता कता हुनुहुन्छ हजुर, यस्तो ठाउँमा आउनु भ्याउनुहुन्छ भनिरहँदा एकदमै खुसी लाग्छ।
अब जस्तो मेला महोत्सवमा जानुहुन्छ, एल्बम पनि निकाल्नु भएको छ, विशेष गरी कस्ता गीत गाउनुहुन्छ यहाँले?
हजुर। मलाई चाहिँ पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो, मैले यो साङ्गीतिक फिल्डमा अगाडि बढ्न सक्दिनँ, मैले केही गर्न सक्दिनँ कि भन्ने फिल भएर नै मैले एउटा मात्रै गीत गर्छु, जे स्लो बिटको गीत गर्छु, त्यसमा मैले आफै अभिनय गर्छु, आफै गर्छु भन्ने तरिकाले गरेँ। अनि त्यसपछि पछिल्लो समयमा मलाई एकदमै सबैजनाले साथ सपोर्ट दिनुभयो। पहिला त्यति सपोर्ट भएन कसैको पनि, अब आफै काठमाडौँ छिरेँ, आफै आएर गरेँ। अनि त्यसपछि पछिल्लो समयमा बिस्तारै बिस्तारै मेरो एउटा अर्को तिजको गीत आएपछि बिस्तारै मलाई हौसला बढ्न थाल्यो। मैले फर्स्टमा पनि मलाई म तनहुँकै खैरेन्टार उद्योग वाणिज्य सङ्घले मलाई एकदमै फर्स्ट अफ अल त मैले स्टेज चढ्न सफल भएको, त्यसमा चाहिँ म एकदमै निर्णायकको भूमिकामा रहन पाएको थिएँ, त्यसमा एकदमै खुसी थिएँ। अनि त्यसपछि कार्यक्रमको स्टेजहरू एकदमै पाउँदै गएँ, दाइहरूले सम्झिँदै गर्नुभयो, सबैजनाले दाइ दिजूहरूले फलोइङ गर्नुभयो। मैले पनि उहाँहरूको मार्फत मैले पनि हुन्छ म यस्तो गर्छु, म सकेको, मैले आफूले सकेको गर्छु है त भन्ने तरिकाले गरेँ। ठिकै भयो, राम्रै चलिरहेछ अहिलेसम्म।
अब जब स्टेजमा जानुहुन्छ होइन, स्टेजमा जाँदाखेरि तपाईँलाई त्यस्तो नर्भस भएको फिलहरू कुनै त्यस्तो अनुभव छ अहिलेसम्म?
हजुर हजुर। कस्तो हुन्थ्यो भन्दा पहिला पहिला फोन आउँथ्यो स्टेजमा, अनि नानु कता छ भनेर मलाई फोन आउँदाखेरि म यस्तो ठाउँमा छु, ल तिमी यसरी कार्यक्रममा आऊ है भन्दाखेरि एकदमै खुसी लाग्ने होइन, ओहो म आज यस्तो कार्यक्रममा जानु, म कसरी जाने होला, कुन गेटअपमा जाने, कसरी जाने होला भन्ने तरिकाको त्यो चाहिँ फिल हुन्थ्यो। अनि त्यसपछि पछि चाहिँ अनि भोलि जस्तै भोलि कार्यक्रममा जान छ, 4-5 दिन अगाडिको ग्यापदेखि फोन आउँथ्यो। अनि त्यसपछि भोलि कार्यक्रममा जान छ भने चाहिँ आज एकदमै पेट पोल्ने, छाती पोल्ने, ओहो मैले दर्शक श्रोता कस्तो होला त्यहाँ एकदमै कस्तो होला, मैले त्यहाँ गएर ट्र्याक छुटाउँछु कि, गीत गाउन छुटाउँछु कि, भोइस सुक्छ कि, मलाई कसैले नराम्रो भनिदिनुहुन्छ कि भन्ने।
के होला कस्तो होला होइन, मनमा कौतूहलता हुन्थ्यो नि।
म नवगायिका हुँ, मलाई टेकहरू केही थाहा हुन्थेन, मलाई स्केलहरू थाहा हुन्थेन, कुन स्केलबाट गीत लिँदा राम्रो हुन्छ।
मलाई त्यस्तो केही थाहा हुन्थेन। अनि त्यसपछि डराएको फिल हुन्थ्यो। अनि त्यसपछि स्टेज चढ्ने बेलामा गयो, अनि स्टेज चढ्न तलपट्टि एकदम डराउँथेँ होइन, एकदमै कस्तो नर्भस फिल हुन्थ्यो, एकदमै कस्तो हुन्थ्यो।
खुट्टा लरबराउँथ्यो होला होइन?
त्यसपछि स्टेज चढेर जब माइक समातेपछि मैले यतिको गर्न सक्छु, म अब यहाँ त आइसकेँ, सबै म जस्तै त हुनुहुन्छ नि उहाँहरू, दर्शक श्रोता हामी सबै म जस्तै त हो नि, मलाई नि माया गर्ने भगवान्हरू त हो नि जस्तो त्यो फिल हुन्छ। आजभोलि चाहिँ एकदमै त्यस्तो डर लाउने, त्यस्तो नर्भस हुने फिल चाहिँ हुँदैन। आजभोलि जति धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, मैले गीत गाउँदा जति धेरै नाचिदिनु भयो, जति धेरैले ताली दिनुहुन्छ, मलाई त्यति नै खुसी लाग्छ। अनि हौसला, एकदम म हौसला प्रदान गर्छु आफैले आफैलाई, जस्तो फिल चाहिँ हुन्छ।
जस्तो कस्तो लाग्छ, दशकौँ वर्षदेखि चाहिँ एउटा साङ्गीतिक फिल्डमा आफ्नो करियर बनाएका जुन चर्चित गायक गायिकाहरूले पनि कहिलेकाहीँ तपाईँको स्टेज नपाइराखेको अवस्था छ।
हजुर हजुर हजुर,
तपाईँ नयाँ हुनुहुन्छ होइन, नयाँ हुँदै गर्दा पनि तपाईँले स्टेज यति धेरै पाइरहनु भएको छ, तपाईँलाई साँच्चै भन्ने हो भने भ्याइ नभ्याइ जस्तो पनि भएको छ।
त्यस्तो त छैन।
कस्तो लाग्छ तपाईँलाई, यसको राज चाहिँ के होला?
कस्तो हुन्छ भन्दाखेरि यस्तो रहस्य के होला भन्दाखेरि कतिपय कलाकारहरूले जस्तै आफ्नो म कसरी स्टेजमा जाने, कसरी के गर्ने, मैले कसरी कसलाई हौसला प्रदान गर्ने, म कोसँग नजिक हुने, कोसँग आबद्ध भएर मैले काम गर्न सक्छु, भोलिको फिल्डमा मलाई अर्को वर्षमा मैले कसरी आफूले आफ्नो जस्तै कसरी मैले यस्तो गरेँ भन्ने आभास पाउनुभन्दा अगाडि पनि एकदमै पैसाको कुरा गर्नुहुन्छ। विशेष गरी त मलाई यस्तो यो कार्यक्रममा तपाईँलाई बोलाउँछु भनिरहँदा उहाँहरूले पैसाको कुरा गर्नुहुन्छ, मलाई यति पैसा चाहिन्छ भनिरहँदा विशेष गरी त मलाई कार्यक्रम नपाउनुको त्यो उसै पैसाको एकदमै हाम्रो यो आम्दानीको कुराहरूलाई नै जोडेर होला जस्तो लाग्छ। मलाई चाहिँ कति लिनुहुन्छ बहिनी भन्नुभयो भने मैले म त नवगायिका हो, मलाई त खाना दिए नि हुन्छ भन्छु होइन, त्यस्तो त कहाँ हुन्छ र बहिनी भन्नुहुन्छ। जे होस् मलाई चाहिँ कस्तो लाग्छ भने हिजोको ठाउँमा मैले जस्तै खैरेन्टारको महोत्सव लाग्थ्यो, लेखनाथ महोत्सव लाग्थ्यो, मेरो त घर तनहुँ। अनि त्यसपछि त्यो महोत्सव लागिरहँदा हामी जाँदाखेरि मैले तल मेरो जस्तै आदरणीय पुरुषोत्तम नेउपाने दाई एकदमै मैले एकदमै सम्मान गर्छु दाईलाई, अहिले यहाँ पनि सम्मान गरेँ। मलाई एकदमै साथ सपोर्ट दिनुहुन्छ, नानी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। राजन कार्की दाईहरूदेखि लिएर हरेक कलाकारहरूले गीत गाइरहनु हुँदाखेरि, पशुपति दाईहरूले गीत गाउनु हुँदाखेरि ओहो म पनि त्यो ठाउँमा जान पाएँ। मैले जस्तै पुष्कर शर्मा जानुभएको थियो हाम्रो त्यहाँ नजिकैको महोत्सवमा, कवासे महोत्सवमा, मैले पुष्कर शर्मा दाईलाई एकदमै म कलाकारको फ्यान, मलाई एकदमै गीत गाउन गीत सङ्गीत एकदमै मनपर्ने, दाईले माथि स्टेजबाट गीत गाउनुहुन्थ्यो, मैले तलबाट हाई गर्थेँ, दाईले त मलाई कसरी चिन्नुहुन्थ्यो र सम्भव थिएन।
हाई गर्नु
जस्तै अहिले मैले हजुर भने उहाँहरूले त कति लाखौँजना करोडौँजनाको आँखाको एउटा नानीले हामीलाई कसरी चिन्ने त, हामीले पो उहाँलाई चिनिन्छ र।
त्यस्ता धेरैजना पनि हुन्थे होइन।
त्यही भएर आजभोलि जस्तो लाग्छ सम्भव त्यस्तै सम्भवता नभएर होला जस्तो लाग्छ। मैले पुष्कर दाईलाई हाई गर्थेँ तलबाट, मैले जस्तै हाम्रो खुमन अधिकारी दाई जानुभएको थियो, दाई म हजुरसँग फोटो खिच्छु न भनेर मैले फोटो खिचेको मलाई याद आउँछ। अहिले त्यति बेला म तल बसेर हाम्रो कृष्ण गुरुङ दिदीले गाउँदाखेरि, देवी घरती दिदीले गाउँदाखेरि म तल बसेर मैले दिजूहरू स्टेजमा हुँदाखेरि माथि तल बसेर हेर्थेँ, दिजूहरू तल स्टेजबाट तल झन् रमाइलो गर्नुभयो भने म नजिकै जान पाएँ हुन्थ्यो जस्तो फिल हुन्थ्यो। तर अहिले चाहिँ एकदमै गर्व लाग्छ, उहाँहरूसँगै स्टेजमा बस्न पाउँछु, त्यही मलाई त्यो नै खुसी लाग्छ। उहाँहरूसँगै बसेर स्टेजमा बस्न पाउँदा, उहाँहरूसँगै माइक समातेर गीत गाउन पाउँदा मलाई त्यो नै ठुलो कुरा जस्तो लाग्छ। अब कमाउने दिन आउला पछि पनि अब पक्कै पनि श्रोताहरूले मन पराइदिनु भयो भने, दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने, पक्कै पनि साथ सपोर्ट दिनुभयो भने अगाडि बढ्छु, कमाउँछु, केही गर्छु भन्ने त फिल हुन्छ। तर अहिले त एकदमै पैसाको लोभ लालचमा म त्यस्तो लाग्दिनँ। मलाई जे होस् जति सक्दो म हरेक स्टेजमा फरक फरक स्टेजमा जान पाए हुन्थ्यो, मैले केही गर्न पाए हुन्थ्यो, त्यहाँको बुवा आमा दाजुभाइ दिदीबहिनीसँग चिनजान हुन पाए अर्को वर्षमा मलाई इन्कम राम्रो हुन्थ्यो भन्ने तरिकाको फिल हुन्छ।
अब अघि भन्नुभयो, अब आफ्नो जुन स्टेजमा गाउँदै गर्दाखेरि मेरो रेट यस्तो छैन, म तपाईँले उ गर्नुहोस् भन्ने कुरा जुन गर्नुभयो नि, सधैँ त त्यसरी चल्दैन पनि होला होइन?
हजुर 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 हजुर। अब यस्तो हो, अहिले त म नवगायिका हो। विशेष गरी त मैले अहिले मैले जस्तै मलाई यति चाहिन्छ, मलाई यति दिनुहोस् है भनेर म त्यो कार्यक्रममा गइरहँदा त्यो कार्यक्रममा त जस्तै मलाई भनिसक्नुभयो त्यो कार्यक्रमबाट त नकआउट गर्न सक्नु हुँदैन, पक्कै पनि ल त्यति दिए नि बोलाउँछु भन्नुहुन्छ। अर्को वर्षको लागि पनि त म त्यो आयोजकसँग अर्को वर्षको लागि पनि त सुषमा ठकुरी यस्तो छ है, उसले यति मनोरञ्जन दिन्छ, किनकि आफूले मनोरञ्जन दिन सक्यो भने, आफूले राम्रो गर्न सक्यो भने त आयोजकले आफैलाई हेर्नुहुन्छ नि त।
विशेष त मलाई त्यही लाग्छ, किनकि आयोजकले सुषमाले यस्तो गर्यो, सुषमा ठकुरीले यस्तो गर्यो, अर्को वर्ष पनि सुषमा ठकुरीलाई बोलाउनुपर्छ है भन्ने तरिकाको। किनकि अहिले मेरो अब गीतहरू पनि धेरै बजारमा नआइराख्दा, अब कार्यक्रममा कतै कुरा गर्दाखेरि उहाँको गीत के छ भनेर सोधिराख्दा मैले विशेष गरी त एकदम चलेको हिट भएको गीत दिन सक्दिनँ, त्यसको लागि पनि म पछि परिरहेको हुन्छु। अर्को वर्षसम्म त फेरि मैले केही गर्छु नि त, एउटा दुइटा एल्बम गरेर, दुई चारवटा एल्बम गरेर एउटा गीत अलिकति राम्रो, धेरै अलिकति राम्रो गर्न सकेँ भने त मलाई आयोजकले आफै सम्झिनुहुन्छ, उहाँहरूले आफै भन्नुहुन्छ नि त, मैले भन्नै पर्दैन नि त।
यो जुन साङ्गीतिक क्षेत्रमा आउँदै गर्दाखेरि कति गायक गायिकाहरू यो क्षेत्रमा आएर पनि उनीहरूको भविष्य करियर डामाडोल भएको पनि हामीले सुनेका छौँ, देखेका पनि छौँ।
हजुर हजुर हजुर
यो क्षेत्रमा इन्कम हुँदैन भन्ने पनि सुनेको छु।
हजुर।
तपाईँ चाहिँ के देखेर आउनु भएको छ यो क्षेत्रमा?
म चाहिँ मेन कुरो एकदम फर्स्ट अफ अल भन्नुपर्दाखेरि मैले पैसा कमाउँछु, साङ्गीतिक फिल्डमा लागेर म पैसा कमाएर हिँड्ने हो, एकदम ठुलो मान्छे बन्ने हो भन्ने मलाई त्यो कहिल्यै मैले सपनै बोकिनँ। किनकि आफूले आफूलाई एकदम कमजोर ठान्थेँ मैले, म एकदम कमजोरी छु, ममा त्यो शक्ति छैन, मैले त्यो गर्न सक्दिनँ भन्ने ममा त्यो फिल हुन्थ्यो। तर पछिल्लो समयमा मलाई कस्तो लाग्छ भने पैसा पैसा भन्दा पनि ठुलो कुरा मलाई त्यही नै हो, सबभन्दा ठुलो कुरा मलाई फुलको माला लाएर बस्नु पाउँछु स्टेजमा, त्यो नै गर्व लाग्छ।
स्टेजमा बसेर फुलको मालाको कुरा गर्नुभयो होइन, फुलको मालाको शौकिन हुनुहुन्छ कि क्या त्यस्तो?
हजुर, एकदमै मलाई फुलको माला एकदमै मनपर्छ। सबभन्दा मलाई त्यो नेचुरल फुल हुन्छ नि जुन हामीले लगाइन्छ त्यो उसरी फुलको माला, मलाई त्यो फुलको माला लाउन पाउँदा एकदमै खुसी लाग्छ। किनकि म त्यो फुलको मालामा एकदमै खुसी हुन्छु।
फेरि त्यसमाथि पनि त स्टेजमा बस्दाको सान त अर्कै हुन्छ नि, फुलको माला भन्दा पनि स्टेजमा बसेर फुलको मालाको सान भयो त होइन।
हजुर हजुर हजुर, एकदमै।
जस्तो अब स्टेजमा होइन, तपाईँ पहिले सुरुमा यो क्षेत्रमा आउनु अगाडि आफूभन्दा अग्रज दाइ दिदीहरू जुन कलाकार हुनुहुन्थ्यो उहाँहरू स्टेजमा गाउँदै गर्दाखेरि तपाईँलाई तलबाट म पनि यो स्टेजमा गएर उहाँहरू जस्तै कलाकार बन्न पाए कस्तो हुन्थ्यो, तपाईँको मनमा यिनै कुराहरू खेल्थ्यो।
हजुर,
अब अहिले तपाईँ आफै कलाकार भइसक्नु भएको छ, गायिका बन्नु भएको छ, तपाईँ गएर स्टेजमा गीत गाउँदै गर्दाखेरि होइन, तपाईँका फ्यानहरू जब जुन स्टेजको तलबाट चाहिँ हात दिइरहनुहुन्छ, हल्लाउनुहुन्छ, हाई हेलो गर्नुहुन्छ, त्यतिखेर तपाईँलाई कस्तो लाग्छ, कस्तो महसुस गर्नुहुन्छ?
एकदमै। हजुर, मलाई एकदमै मैले केही गरिसकेँ, मैले अब अझै पनि मलाई उहाँहरूले हात हल्लाउनु भएको यसै होइन, अझै पनि फेरि अझै प्रगतिको लागि हात हल्लाउनु भएको, अझै पनि सुषमा ठकुरीले केही गर्छ, सुषमा ठकुरीले अझै पनि केही गर्नुपर्छ भन्ने तरिकाले हात हल्लाउनु भएको जस्तो लाग्छ। कतिपय कार्यक्रमहरूमा म तलै पनि बसेर गाउँछु, तलै पनि झरेर गाउँछु, स्टेजमा भन्दा मलाई तलै मनपर्छ।
जस्तो तपाईँले गीत गाउँदै गर्दाखेरि त्यहाँ फ्यान भनेको धेरै थरीका हुन्छन् होइन, कसैले राम्रो कुरा गर्लान्, कसैले नराम्रो कुरा गर्लान्, कसैले त प्रेम प्रस्ताव पनि राख्लान्।
हजुर हजुर, एकदमै। हजुर।
प्रेम प्रस्ताव चाहिँ कति आएको छ?
प्रेम प्रस्ताव चाहिँ अब यस्तो हो, माया गर्छु, तिमीलाई माया गर्छु, तिमीलाई पाउन पाएँ, तिम्रो यस्तो राम्रो, तिम्रो उस्तो पाएँ, यस्तो राम्रो भयो भने त आजभन्दा पनि साङ्गीतिक फिल्डभन्दा नि अगाडिदेखि नै मैले त्यस्तो मान्छेहरू त धेरै पाएँ। तर त्यसपछि पनि साङ्गीतिक फिल्डमा एकदमै बढी पाएँ, किनकि यो क्षेत्रै त्यस्तो भएर पनि होला।
भनेपछि तपाईँलाई प्रस्तावहरू धेरै आएका छन्।
हजुर, प्रस्ताव चाहिँ आउँछ होइन, जस्तै एउटा स्टेजमा गयो भने दुई तिनजनाले प्रस्ताव राख्नुहुन्छ होइन, तर पनि प्रस्ताव राख्ने कस्तो तरिकाले प्रस्ताव राख्नुहुन्छ भने कसैले नेगेटिभ फिलले नै राख्नुहुन्छ, कसैले चाहिँ एकदम राम्रो म हजुरको सपोर्टर हो, म हजुरलाई माया गर्छु, म हजुरलाई यस्तो गर्न चाहन्छु, उस्तो गर्न चाहन्छु, म हजुरलाई एउटा ठुलो गायिका बनाउँछु भन्ने साथीहरू पनि भेटाउँछु। तर मलाई कस्तो लाग्छ भने म आफै कन्फिडेन्ट छु, म आफै गायिका बन्छु भनिदिन्छु मैले सबैलाई होइन, पछि म आफै बन्छु नि त, हजुरहरूले माया गर्नु, साथ सपोर्ट दिनु, अरू केही गर्नु पर्दैन भन्छु।
भनेपछि कार्यक्रम सकिएपछि पछि लाग्नेसम्म पनि भयो कि क्या?
कार्यक्रम सकिएपछि प्रायः हामी अब कार्यक्रममा हुँदा त हामी धेरैजना सबै अब सबैजना सँगै भइन्छ। त्यसपछि खाजा खान प्रायः जसो कार्यक्रम सकिसकेपछि खाजा खाने अब स्टेजमै भन्दा सम्भव हुँदैन, अनि स्टेजबाट तल झरिसकेपछि हामी खाजा खान गइन्छ। त्यसपछि खाजा खान जाँदाखेरि जिस्काउने, अब यसले यसलाई जस्तै मैले होइन, किनकि म एउटा म्यारिड मान्छे हो, अब मैले एकदमै हरेक कुरालाई लिएर भोलि मेरो सम्बन्धदेखि लिएर मेरो बच्चादेखि लिएर मेरो हस्बेन्डलाई मैले कसरी कुन तरिकामा राख्नुपर्छ, मैले उहाँलाई कसरी हरेक कुरा 100% स्योर गराउन सक्छु, मेरो फ्यामिली ठिक छ, मेरो फ्यामिलीले यस्तो गर्दैन भन्ने मैले हरेक कुराहरू मैले नसोधी, मैले उहाँसँग केही अब उहाँसँग मैले यस्तो गर्छु भनेर मैले सायद मलाई लाग्छ कि घरबाट बाहिर पनि निस्केर हिँड्दिनँ, मलाई सबै सपोर्ट गर्नुहुन्छ, जे होस् खुसी लाग्छ उहाँले त्यही भएर पनि प्रस्ताव आए पनि सजिलै स्वीकार गर्न चाहिँ सकिन्न होला जस्तो लाग्छ।
भनेपछि तपाईँको हस्बेन्ड चाहिँ स्वीकार गर्नुभएको पनि छैन अघि भन्नुभयो।
छैन।
जस्तो फ्यामिलीको कुरा गर्नुभयो होइन, जुन यो क्षेत्रमा आउनलाई तपाईँको आफ्नो परिवारबाट कतिको साथ सपोर्ट पाउनु भएको छ अहिलेसम्म?
मलाई एकदमै मेरो विशेष गरी त मेरो हस्बेन्डले पहिला त भन्नुहुन्थ्यो साङ्गीतिक फिल्डमा नजाऊ तिमी, साङ्गीतिक फिल्डमा नगर, त्यसरी नजाऊ, किन जानु पऱ्यो, तिमीलाई म जे भने त्यही गर्छु भन्छन्थ्यो होइन। उहाँले चाहिँ के अरे तिमीलाई म बरु गरगहना बनाइदिन्छु, तिमीले गीत रेकर्ड नगर पनि भनेर फकाउनु भयो उहाँले। तर मैले मानिनँ। मलाई गरगहना भन्दा नि सोकिङ, मैले जस म मरेर जाँदाखेरि मलाई 2-4 हजारजनाले चिनोस् न सुषमा ठकुरीको डेथ भयो भन्ने होस्, बच्चाले पनि मेरो बच्चा छ भोलि मेरो बच्चाले पनि मेरो अभिभावकले मलाई यस्तो गरेर म सुषमा ठकुरीको बच्चा हो भनेर चिनाउनु भएको थियो भनेर मेरो बच्चालाई पनि फिल होस् देखि लिएर मलाई सबभन्दा त गाउँघरमा तनहुँ जिल्लामा रहेर पनि तनहुँको सुषमा, तनहुँमा पनि एउटा सुषमा ठकुरी थियो नि भन्ने कसैलाई मार्फत कुनै सामाजिक सञ्जालमा अथवा फोनमा कतै केही मार्फत कसैले कसैलाई सुनायो भने सुषमा ठकुरी थियो नि त्यो ठाउँमा भन्यो भने मलाई त्यो एकदमै गर्व लाग्छ। कतिपय साथीहरूले भन्नुहुन्छ मलाई उहाँले सुषमा ठकुरीको बारेमा कुरा गर्नुभएको थियो, हजुर हो सुषमा ठकुरी भन्यो भने मलाई एकदमै गर्व लाग्छ।
जस आफ्नो एउटा पहिचान होइन, आफ्नो पहिचान बनोस्, जसको लागि भोलि आफ्नो सन्ततिहरूले पनि त्यो पहिचानबाट उनीहरू पनि चिनिउन्, तपाईँको यही सोचका साथ कलाकारिता क्षेत्रमा लाग्नु भएको छ।
हजुर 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 एकदमै हजुर
अब धेरै कुरा गऱ्यौँ हामीले, जुन हाम्रो अखबार अनलाइन हेरिरहनु भएको छ हाम्रो दर्शकहरू, उहाँहरूलाई पनि त सुषमा ठकुरीको स्वर कस्तो रहेछ, उहाँले चाहिँ गाएको गीत कस्तो रहेछ भन्ने गीत सुन्न मन लागेको होला।
हजुर।
हाम्रो दर्शकहरूको लागि तपाईँको एउटा स्वरमा गीत सुनाइदिनुहोस् न।
जस्तो नाता पानी र खोलीको उस्तै सपना हौ तिमी भोलिको, हाँस्ने बोल्ने मिल्ने मेरो एउटा साथी छ, माया गर्छु उसैलाई म बाँच्दिन बिना, साथी भन्दा अझै धेरै धेरै माथि छ।
सुरुमा त गायक गायिकाहरू कसै कुनै प्रेम वियोग होइन, कुनै आफ्नो प्रेमिकाको स्मरणमा गीत गाउने गर्दछन् पनि भन्ने सुनेको छु। यो पनि तपाईँको यस्तै खालको लाग्यो, कसको लागि गाउनुभयो यो गीत चाहिँ खास?
एकदमै मलाई पनि म धेरै ठाउँमा मैले इन्टरभ्यू दिएँ, मैले रेडियोदेखि लिएर त्यसपछि मलाई त्यहाँ पनि धेरैजना साथीहरूले क्वेसन गर्नुभयो यो गीत कसरी आयो, आफैले लय शब्द सिर्जना गर्नुभयो, कसरी आयो त नि भन्ने तरिकाले मलाई धेरैजनाले, हजुरले मात्रै होइन मलाई धेरैजनाले सोध्नुहुन्थ्यो। तर मलाई एकदमै कस्तो लाग्छ भने मेरो जिन्दगीको एकदमै खुसीको दिन पनि थियो, दुःखको दिन पनि थियो। अनि त्यसपछि अब मेरो कस्तो लाग्छ भने यो साँच्चै हो जस्तो लाग्छ, यो सुषमा ठकुरीको जीवनमा साँच्चीकै रियालिटी परेको हो कि एकदमै रियल हो, यो सुषमा ठकुरीको रियल हो जस्तो लाग्छ मलाई। किनभने मेरो हस्बेन्डसँग म एकदमै साथी, नजिकको साथी थियौँ हामी, हाम्रो लभ भन्ने कुरा हुँदै हुन्थेन। उहाँले पनि मलाई एकदमै साथी जस्तो, उहाँभन्दा त म लगभग 4-5 वर्षकै डिफ्रेन्ट।
तपाईँको म्यारिड चाहिँ लभ म्यारिज हो कि एरेन्ज हो?
हजुर हजुर हजुर, लभ म्यारेज हो। अनि त्यसपछि उहाँले मलाई एकदम बहिनी जस्तो सोच्नुहुन्थ्यो, एकदमै सानी थिएँ, अहिले पनि सानी नै छु, एकदमै सानी जस्तो थिएँ। आजभन्दा 6 वर्ष अगाडि, 7 वर्ष अगाडि त झन् कति सानी थिएँ होला, सानी थिएँ, बच्चा जस्तै थिएँ। उहाँले मलाई बहिनी बहिनी भन्नुहुन्थ्यो, एकदमै साथी जस्तो सुषमा भन्नुहुन्थ्यो, बहिनी भन्नुहुन्थ्यो। अनि पछि गएर खै कसरी अब के भयो, भगवान्को लेख, अब लेखा भनौँ कि अब भावीको लेखा होला। अनि त्यसपछि आफै प्रेममा परिणत थाहै भएन, अनि आफै प्रेममा परिणत भयो।
कतिखेर माया बस्यो थाहा भएन।
अनि त्यसपछि हाम्रो म्यारेज पनि एकदमै छिटो भयो कि छोटो समयमा बिहे भयो। अनि त्यसपछि अहिलेसम्म एकदम पहिलाभन्दा अहिले लभ पर्न थालेछ जस्तो छ। हस्बेन्ड र वाइफमा चाहिँ पहिलाभन्दा नि अब अहिले एकदमै गाढा प्रेम। त्यति बेला प्रेम भनेको के हो, हस्बेन्ड वाइफमा कस्तो सम्बन्ध हुन्छ, अनि घर परिवार चलाउने कसरी, अनि एउटाले एउटालाई म्यानेज गर्ने कसरी, त्योभन्दा त्यति बेला अलिकति बच्चै भएर पनि 16-17 वर्षमा यसै त अलिकति अल्लारे उमेर हुन्छ भनिन्छ। त्यति बेला बुझिएन, सोचिएन, आफ्नो आफ्नो तरिकाले उहाँले मलाई लानुभयो, म गएँ। अब म उसको श्रीमती हो, तर श्रीमती भनेको के हो त बल्ल अहिले फिल हुँदैछ। म उहाँको श्रीमती हो, मैले उहाँलाई यस्तो गर्नुपर्छ, उहाँलाई यस्तो गरेर उहाँको खुसी प्रदान गर्नुपर्छ, उहाँको खुसी नै म हो, उहाँको संसारै म हो जस्तो लाग्छ।
श्रीमती भनेको के रहेछ भनेर भर्खरै थाहा पाउने भन्नुभयो नि, के रहेछ, के थाहा पाउनुभयो अहिले चाहिँ?
हजुर, एकदमै त्यति बेला चाहिँ कस्तो लाग्थ्यो भने श्रीमती भनेको लभ गर्ने होला, अब डुल्ने होला, घुम्ने होला, खाने होला, कतै जाने होला, कुनै ठाउँमा ल्याउने होला, खाने होला, जाने होला भन्ने त्यस्तो फिल हुन्थ्यो।
श्रीमानले कमाएर ल्याउने होला, अनिखेर सँगै घुम्न जाने होला होइन?
अहिले चाहिँ कस्तो लाग्छ भने सबभन्दा दुःख सुखको साथी, आफूलाई जस्तै बिरामी हुँदाखेरि अब हरेक कुरा बाहिरी मान्छेले सपोर्ट त गर्नुहुन्छ, तर बाहिरी मान्छेले भन्दा आफ्नो हस्बेन्डको माया, आफूलाई बिरामी हुँदाखेरि म कस्तो छु, तिमीलाई कस्तो छ, तिमी कस्तो छौ, अहिले कस्तो अवस्थामा छ तिमीलाई भनिरहँदा दुःख सुखको साथी, मलाई माया गर्ने मेरो जीवनसाथी नै यही हो जस्तो।
यहाँको विवाह चाहिँ कति वर्षमा भएको थियो?
मेरो विवाह 16 वर्ष लाग्दै भएको थियो। अनि
बालविवाह भएन र त्यो?
बालविवाह भयो नि मायालाई छेक्न सकेन,
कसैले रोकछेक गर्न खोजे कि खोजेनन् त्यतिखेर?
त्यस्तो भएन।
भागेर जानुभएको थियो
एकदमै भागेर दौडिँदै दौडिँदै भागेको,
कसैले देख्छ कि भनेर?
कसैले देख्छ कि कसैले थाहा पाएर फर्काएर लान्छ कि भन्दै डराउँदै डराउँदै भागेको।
त्यो भागेको दिन चाहिँ कहाँ जानुभयो? पहिलो दिन
घरमै गयौँ, मलाई उहाँले घरमै, हजुर एकदमै घरमै लानु।
उहाँको घरमा जानुभयो। उहाँको घरमा गएपछि उहाँको घरमा केही गर्नु भएन उहाँको बुवा मम्मीहरूले?
मुवाजीलाई थाहा थियो, अनि थाहा रहेछ, उहाँले भन्छ रहेछ, अनि मुवाजीले सहजै स्वीकार गर्नुभयो। नस्वीकार्नु पनि के कमी थियो र उहाँमा के भन्थ्यो।
अब बिहे गरिसकेपछि होइन, हनिमुन सुहागरातको कुरा पनि होला नि होइन, त्यतिखेर चाहिँ कस्तो अनुभव गर्नुभयो?
त्यस्तो अनुभव त भयो नै। अब नयाँ मान्छे, अब बच्चै मान्छे, अब अलिकति बिहा गरिराख्दाखेरि अब सबैले के भन्नुहुन्छ होला, के कसरी होला, बिहे गर्ने भनेको कसरी होला, के होला, अब केही थाहा नभइराख्दाखेरि फिल त धेरै हरेक कुराहरू फिल भयो। अब नभनौँ क्यारे।
त्यतिखेर तपाईँको सुहागरात के हो भन्ने कुरो थाहा थियो तपाईँलाई?
थाहा थिएन। जस हामी साथी साथी हुन्थ्यौँ होइन, अनि तिन चारजना साथीहरू हुँदाखेरि गफ गरिन्थ्यो। अनि यसलाई मैले क्वेसन गर्थेँ कि तिमीहरू कसरी बस्छौ, अनि उसको हस्बेन्ड पनि वाइफ पनि एउटै स्कुलमा आउने हामीसँगै, उसको हस्बेन्ड चाहिँ एक ब्याच सिनियर, ऊ चाहिँ हामीसँगै क्लासमेट। अनि त्यसपछि बिहे भनेको के हो नि, बिहे भनेको कसरी गरिन्छ नि, मलाई कस्तो लाग्थ्यो भने बिहे भनेको मेन कुरा सिन्दुर लाउने होला भन्ने त्यस्तो फिल हुन्थ्यो कि। अनि त्यसपछि जस पछि पछि बिहा गर्ने बेलामा त थाहा भयो नै, बिहे भनेको बिहेपछि हरेक कुराहरू हुन्छ भन्ने त थाहा भयो होइन। पहिला चाहिँ बिहे भनेको सिन्दुर होला, सिन्दुर लाएर हिँड्ने होला। अनि त्यो साथीले सिन्दुर लाएर आउँदा मलाई कस्तो रहर लाग्थ्यो कि सिन्दुर लाउन। कतिपटक त हामीले लुकेर ढाँटेर नि सिन्दुर लाएर बस्थ्यौँ है।
सानै उमेरमा बिहे गर्नुभएको छ होइन, सायद बच्चै भनौँ होइन।
हजुर हजुर, अब त उमेर गइसक्यो।
अहिले तपाईँ बच्चाको आमा, अहिले चाहिँ बच्चाको आमा पनि बन्नु भएको छ, एकातिर गायिका बन्नु भएको छ, एकातिर घर व्यवहार पनि चलाउनै परेको छ, त्यसमाथि आफ्नो सानो बच्चा पनि छ तपाईँको होइन।
हजुर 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 हजुर।
कसरी टाइमको चाहिँ म्यानेज कसरी गर्नुभएको छ?
मैले कसरी गर्छु टाइमको म्यानेज भन्दाखेरि विशेष गरी त मलाई साथ दिन, सपोर्ट दिनको लागि मेरो आफ्नै मैया, मेरो हस्बेन्डको बहिनी नन्द हुनुहुन्छ साथमा।
हजुर,
अनि म बाहिर हिँड्दाखेरि मैयालाई बाबुको केयर गर्नु, राम्रोसँग बाबुलाई हेर्नु, बाबुले खाजा खायो कि खाएको छैन, जस पैसादेखि लिएर मैले बच्चालाई यो खाऊ, के के खान मन लाग्छ, बिहानैमा म हिँड्ने बेलामा उसलाई खाजाहरू सोधेर छोडिदिएर हुन्छु प्रायः जसो, नभए पैसाहरू छोडिदिन्छु। धेरै जस्तो म बाहिर हिँड्ने बेलामा उसलाई स्कुल पठाएर म आफै पुर्याउन जान्छु, उसको पढाइ कस्तो छ, उसले के गरिरहेछ। म दिनदिनै जान नपाए पनि जस हप्तामा एकचोटि भए पनि म क्लासमा गएर मिसहरूसँग मैले कुरा गरिरहेको हुन्छु। कहिलेकाहीँ होमवर्कहरू बिगाऱ्यो भने मैले कपीमा लेखेर पठाइदिरहेको हुन्छु, यस यो ठाउँमा बच्चाले यस्तो गरेछ, मैले टाइम दिन भ्याउँदिनँ, हजुरहरूलाई थाहा छ, हजुरहरूले हेरिदिनु होला भनेर मैले त्यस्तो गरेर उसलाई स्कुल पठाउँछु। अनि त्यसपछि लिन जान चाहिँ मैया जानुहुन्छ, लिएर आउनुहुन्छ, खाजासाजा खुवाउनुहुन्छ, अनि त्यस्तै गरेर टाइमको म्यानेज हुन्छ। जस
अबको भविष्य चाहिँ यहाँले कतातिर डोराउने सोच बनाउनु भएको छ? केही समय गीत गाउँछु अनि व्यापार बिजनेस गर्छु भन्ने सोच बनाउनु भएको छ कि यही क्षेत्रमा अगाडि बढ्छु भन्ने सोच्नु भएको छ?
मलाई म विशेष गरी त जस मलाई बिजनेस व्यापार भन्दा पनि मलाई यही फिल्डमा भिजिसकेँ, म यही फिल्डमा गरिसकेँ, अब यो फिल्डबाट बाहिर जान सक्दिनँ, यही फिल्डलाई अगाडि बढाउँछु। मैले बिजनेस व्यापार त सोच्नै सक्दिनँ, मलाई एकदमै कलाकार क्षेत्रमै अगाडि बढ्न पाएँ, मलाई सबैले साथ दिनुभए म अझै ठुलो मान्छे बन्थेँ कि म ठुलो मान्छे बन्ने हो भन्ने एकदमै कन्फिडेन्ट राख्छु, कन्फिडेन्ट छु। सबैले माया गरिदिनुहुन्छ भन्ने आशा छ, एकदमै ठुलो मान्छे बन्ने हो।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। हाम्रो निमन्त्रणालाई स्वीकारेर व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। हस् हुन्छ, हजुरलाई पनि हजुरको व्यस्तताका बावजुद पनि मलाई माया गरिदिनु भयो, सुषमाजी कता हुनुहुन्छ भनेर यत्रो टाइम दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अखबार अनलाइन होल युनिटलाई धन्यवाद भन्न चाहन्छु।
गायिका सुषमा ठकुरीसँगको रमाइलो कुराकानी यहाँले हेरिहाल्नुभयो, कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यो भिडियो हेरिसकेपछि यहाँलाई मन राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। छेउमा रहेको बेल आइकनमा क्लिक गर्दै हाम्रो यो युटुब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो एपिसोडबाट म बिदा चाहन्छु। नमस्ते।
नमस्ते।